नमस्कार, म हरि गिरी, विराटनगर अवस्थित रोडसेस चोकको होटल दिव्यरत्नको सञ्चालक। हिजो बेलुकी हाम्रा दुईजना यात्री भाइहरू जो पैदल यात्रा मार्फत पुरा नेपाल भ्रमण गरिराख्नु भएको छ, उहाँहरू बेलुकी अचानक आइपुग्नु भएको थियो, मसँग भेट भएको थियो। अनि उहाँहरूसँग चिनजान भयो, परिचय भयो। भाइ राजा र सुनिल अधिकारी भाइ, उहाँहरूसँग कुराकानी भए। पुरा नेपाल भ्रमणताका भएका अनुभवहरूको बारेमा केही कुराहरू भए। बडो रमाइलो राम्रो उद्देश्य बोकेर हिँड्नुभएको भाइहरू रहेछ। उहाँहरूलाई मैले यहाँ होटलमा welcome गर्न पाउँदा, स्वागत गर्न पाउँदा बडो खुसी लाग्यो। उहाँहरूसँग बसेर देश र यहाँको अवस्था बारेमा पनि सुख दुःखका कुराहरू भए, धेरै कुराहरू भए। भाइहरूलाई यहाँ थोरै भए पनि आश्रय दिन पाउँदा, थोरै भए पनि सहयोग गर्न पाउँदा धेरै खुसी लाग्यो। र भाइहरूको बाँकी यात्रा पनि सहज बनोस्, यसरी नै राम्रो यात्रा लिएर हाम्रा युवा भाइहरू देश मात्रै होइन विदेशतिर पनि चिनाउँदै जानुहोस्। मेरो शुभकामना पनि छ भाइहरूलाई, मेरो हमेसा सदिच्छा शुभेच्छा छ। यसरी नै अगाडि बढ्दै जानुहोस्। साह्रै मिजासिलो र मजाको पनि हुनुहुँदो रहेछ। कुराहरू सेयर भए, आदान प्रदान भए, एकअर्का बिचका कुराहरू उहाँहरूले पनि आफ्नै फ्यामिली जस्तै ठानेर, आफ्नै दाजुभाइ ठानेर उहाँहरूले आफ्ना कुराहरू राख्नुभयो। र यो होटलमा मैले उहाँहरूलाई थोरै भए पनि एउटा सहयोग गर्नु पाउँदा एकदमै धेरै खुसी छु, एकदमै धेरै रमाइलो लाग्यो। धन्यवाद भाइहरू, यहाँ आइदिनु भयो, मलाई यो मौका प्रदान गर्नुभयो। अब तपाईँहरूको अगाडिको यात्रा पनि राम्रो सफल होस्, जुन शुभेच्छा लिएर शुभकामना दिन्छु म हजुरहरूलाई। जुन राम्रो उद्देश्य बोकेर हिँड्नु भएको छ त्यो उद्देश्य सजिलै पुरा होस्। अब नेपाल जस्तो कठिन त नहोला विदेश यात्रामा, तर पनि बाँकी यात्राहरू पनि भाइहरूको राम्रो होस् भन्ने शुभकामना दिन्छु।
हरिदा हजुरलाई धेरै धेरै धन्यवाद हामीलाई सहयोग गरिदिनु भएकोमा, एक रातको आश्रय दिनुभएकोमा।
Thank you भाइ,
हामीले चाहिँ बिना पैसा 77 जिल्ला लिफ्ट माग्दै हिँड्दै यसरी यात्रा गरिरहेको भन्दाखेरि हजुरलाई के भयो, कस्तो लाग्यो?
एकदमै खुसी।
First impression?
फर्स्ट इम्प्रेसन चाहिँ अब के हुन्छ भने भाइ, होटलमा हामी व्यवसाय गर्ने दौरानमा मैले धेरैचोटि भेटेको छु होइन, धेरैचोटि म त्यसरी परेको पनि छु। धेरै मान्छेहरू अब फ्रड जस्तो किसिमले पनि आएको छन्। दुईजना युवा भाइहरू, यङ यङ 20-21 वर्षका भाइहरू यसरी आउँदा फर्स्ट इम्प्रेसन चाहिँ मेरो बा होइन कि भने एकचोटि मैले क्वेसन पनि राखेँ होला हजुरहरूलाई। पछि फेरि तपाईँहरूको जुन व्यवहार थियो, बोली थियो, जसरी तपाईँहरू प्रस्तुत हुनुभयो त्यसले मलाई छिट्टै विश्वास भयो र मैले फेरि हजुरहरूसँग सोधखोज गरिरहेँ।
म पनि आउँछु नि त फ्रेममा होइन, दुईजना छौँ।
सोद्धाखेरि म पूर्ण विश्वस्त पनि भएँ। त्यही भएर अनि भाइहरूसँग कुरा भयो, म पूर्ण विश्वस्त भएँ भाइहरूलाई। त्यही भएर मैले welcome नगरिरहनै सकिनँ।
हरिदा अनि हामीलाई त धेरैले भगाइदिरहेको थियो त, हुँदैन भन्दै, बिना पैसा रहेछ भनेर।
होइन, त्यो होइन, एउटा कुरा के हुन्छ भने पहिलो कुरो त एउटा मानवीयता पनि हुन्छ, मान्छेमा मानवीयता हुनुपर्छ नै।
हो हो,
यो मानवीयता हराइरहेको बेलामा मैले त्यस किसिमले पनि सोचेँ। अनि फेरि यत्तिका भाइहरूबाट फ्रड हुन्छ, झुटो हुन्छ भन्ने मलाई कहीँ कतै पनि लागेन। त्यस कारणले पनि म अलिकति विश्वस्त पनि भएँ र भाइहरू जतिको मान्छेलाई यहाँ आश्रय दिन पाउँदा मलाई चाहिँ धेरै खुसी लाग्यो।
Thank you so much. यो जस्तै साइकल यात्री, पैदल यात्री नेपालमा त उल्टो पनि हिँडिसक्नुभयो होइन, अनि ठ्याक्कै यो लिफ्ट मागेर हिँड्नेलाई चाहिँ हेचाइकिङ भन्दो रहेछ।
यो मस्त। हजुर हजुर
त्यही हामीले चाहिँ त्यही हेचाइकिङ गर्दै गरे हो। विगत 2 वर्षबाट यात्रा सुरु गरेको, अहिले 74th डिस्ट्रिक्टसम्म आइपुग्यो यहाँ हाम्रो मोरङको सदरमुकाम विराटनगरसम्म आइपुग्दाखेरि होइन।
हजुर हजुर।
अनि यो हेचाइकिङ भन्ने कहिले सुन्नु भएको थियो?
मैले हेजाइकिङ भन्ने नसुने पनि के हुन्छ भने अब म विदेश बसाइको क्रममा मैले त्यस्ता यात्रीहरू भेटेको थिएँ र युट्युबहरू मार्फत होइन, सामाजिक सञ्जाल मार्फत मैले केही भिडियोहरू त्यसरी हेरेको पनि थिएँ। तर सौभाग्य भन्नु पर्यो मेरो भाइहरूलाई नै मैले प्रत्यक्ष भेट्न पाएँ। त्यस्तो यात्री यहाँ नेपालमा हुनुहुन्छ भनेर मैले आजसम्म सुनेको त थिइनँ, तर जब हिजो हजुरहरू आउनुभयो, प्रत्यक्ष भेट भयो, मलाई एक खालको खुसी पनि भयो कि हामीसँग पनि यस्ता भाइहरू हुनुहुँदो रहेछन्। जब आफ्नै देशमा
तपाईँले विदेशको कुरा गर्नुभयो, कहाँ बस्नुभयो, कति वर्ष बस्नुभयो?
म दुबई लगभग 19-20 वर्ष जति बसेँ होला भाइ। म हजुर दुबई बसेर यहीँ केही गरौँ भन्ने उद्देश्यले, नेपालमै केही गरौँ भन्ने उद्देश्यले अनि यो व्यवसाय सुरु गरेको म।
भाइहरू जस्तै भरभराउँदो उमेरमा बाहिर बसेर अनि नेपालमा
दाइ यस्तो चार्मिङ देखिनुहुन्छ होइन, लाइक एकदम देखिनुहुन्छ, तर उहाँको एज चाहिँ सरप्राइजिङ छ कि कति वर्ष पुग्नु भयो अरे हजुर है?
म 48 वर्ष पुगेँ भाइ। हजुर, 48 वर्ष पुगेँ, 48 इयर्स ओल्ड।
48, अब 50 हान्न 2 बाँकी छ।
हजुर, लगभग
अझै पनि लड्नु भने त तपाईँले त मलाई 3-4 चोटि पछार्ने टाइपको देख्छु।
अब लड्नसँग चाहिँ म
उता दाइको उहाँ हात भाँचिसक्नु भएको छ अलरेडी, उहाँ देखाउनु त। हरि दाइ ल्याउ त।
अब फिजिकल योसँग चाहिँ म विश्वास राख्दिनँ है। अब मान्छेहरू लड्नुपर्छ भने तर्कले लड्ने हो, तर्कले लड्ने हो।
हो होइन,
फिजिकलसँग चाहिँ म पनि विश्वास राख्दिनँ। खैर जे होस्, अब अलिकति होचोपुटको भएर पनि होला अलिकति शारीरिक रूपमा
ठिक ठिक, होइन रमाइलो कहाँ त्यो होइन है, उहाँले भाँचेको होइन, के भएर भाँचिएको नि, लड्नु भयो होला।
होइन, उहाँ एक्सिडेन्ट पर्नुभएको हो, एक्सिडेन्ट भएर अनि उहाँ हाम्रो गेस्ट हुनुहुन्छ।
ए एक्सिडेन्ट हो है? ए हो, ओहो सर।
हजुर, उहाँ हाम्रो गेस्ट हुन्छ, निरन्तर आइराख्नुहुन्छ लामो समय, लगभग मैले होटल सञ्चालन गरेको जति भयो त्यतिदेखि नै उहाँहरू मसँग आउने निरन्तर आइराख्नुहुन्छ।
ए हर्दा जस्तै हामीले दुइटै लुगा एउटै देखिराख्नु भएको छ होइन, यो हामीलाई इलामबाट नवराज दाईले किनिदिनु भएको हो।
हजुर हजुर
यो जुत्ता पनि मलाई भेरेटार हाम्रो गुरुङ अङ्कलले मलाई किनिदिनु भएको हो।
हजुर
सबै थोक हामीले डोनेटेड लगाएर हिँडेछ क्या दा, उयो ल घडीदेखि लिएर चस्मादेखि लिएर सबै थोक है।
हजुर हजुर हजुर
के छ भने अहिले काम नगर्ने पैसा नकमाउने मान्छे कमै छन् होइन र?
हो,
कति न सानो ठुलो रकम जे जस्तो भए पनि गरिरहेका छन् हो।
केही न केही मान्छेहरू हजुर इन्भल्भ भएकै हुन्छ। हजुर
किनभने अहिले संसारै पैसामा चलो क्या।
हो
मानवतामा जुन धर्मले मानवता थामेको थियो नि, धर्म धर्म नै लडाइँ हुन थाल्यो क्या त, यथार्थ हो।
हजुर हो हो, यथार्थ, एकदम एकदम यथार्थ
हेर्नु न अहिले न्युज स्क्रोल गर्न थाल्यो भनेदेखि हिजो उहाँ सुनाउँदै हुनुहुन्थ्यो कसले आमा पुर्दियो अरे, ए भगवान् त्यस्तो नसुनाउनु भने, त्यहाँबाट कहाँ कसले के कसले के दादा होइन हेर्नुहुन्छ नि।
हो त। परिवार परिवार बिचमा
धेरै धेरै धेरै।
काटमार होइन, झै झगडा।
अनि यो पैसाको जमानामा हामी चाहिँ बिना पैसा हामी काम गर्न त सक्छौँ नि त होइन।
हजुर हजुर
मान्छेको भनाइ के हुन्छ भने काम गर्न सक्ने मान्छे हड्डाकट्टालाई हामी सहयोग गर्दैनौँ भन्ने हुन्छ होइन।
हजुर हजुर
ठिक छ, नगर्नुहोस् न, त्यो तपाईँको मानसिकता हो, तर सहयोग भन्ने चिज सबैलाई चाहिएला नि त।
हजुर चाहिन्छ। एउटा मानवीयता भन्ने कुरो पनि आउँछ होइन, त्यो पनि हामीले भुल्नु हुँदैन। नैतिक शिक्षा हो नि त, त्यो विषयमा हामीले सबैभन्दा ठुलो कुरो भनेको त्यो बिर्सनु हुँदैन। अब यसो पनि हो, अब भाइहरू जतिको युवाहरू एउटा उद्देश्य बोकेर हिँड्नुभएको छ, त्यो चाहिँ अब झट्टै देख्ने बित्तिकै फ्रड नै हो भनेर मान्छेले सोच्नु छिट्टो, के अरे मान्छे हामीमा कमजोरी के छ भने कसैको बाहिरी एपियरेन्स हेरेर छिट्टो जज गर्छौँ क्या, त्यो जज गर्नु हुँदैन।
फ्रडको के कुरा गर्नु, मेरो घर उति इटरी, उसको उहीँ बाबु होइन, यहाँ आएर बस्यो, घरमै बसेर विराटनगर आउँदा नि हुन्थ्यो, तर होइन, हामी त 77 जिल्लाको यात्राको क्रममा यो चाहिँ 74th district भइसकेपछि विराटनगरै कसैले रिप्रेजेन्ट गर्नुहोस् न त भन्दै गर्दा पनि धेरैजनालाई अवसर दिँदै गर्दाखेरि अन्तिममा हजुरसँग हाम्रो कर्म जुरेको रहेछ, हाम्रो हरिगिरी दाईसँग भेट्न जुरेको रहेछ।
हजुर हजुर हुन्थ्यो होइन, यात्रा हो। हजुर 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 भेटिन जोड्न छ,
अनि यो मुभमेन्ट अरू कसैले हेरे पनि नहेरे पनि मैले उहाँ दाले र उहाँ दाले चाहिँ हामीले हेर्छौँ क्या यो मुभमेन्ट, यो हाम्रो लागि यो प्रेसियस हो।
पक्कै हेर्छौँ, पक्कै हेर्छौँ।
म के भन्छु भने अरूले पैसा कमाए दादा होइन, तर हामी चाहिँ सम्झना कमाउन हिँडेको हो क्या।
हजुर, सम्झना कमाउनु हो। मान्छेको मन बुझ्यो, मन चिन्यो, पुरा नेपाल देखियो होइन, सबै देखियो। र यतिका भाइहरूसँग भेट्न पाउँदा नि मलाई पनि एक खालको खुसी। हजुरहरू यात्री नहुँदाखेरि पनि मानिलियो हजुरहरू यात्री हुनुहुन्न थियो भने पनि यहाँ आएर यतिको एउटा फ्यामिली टाइपमा बसेर गफ गर्न पाउँदाको एक खालको आनन्द, सबैसँग त्यो आनन्द प्राप्त हुन्छ नि त, त्यो पनि हो।
तर दादा काइन्ड मात्रै नभएर ओपन टु टक पनि हुँदो रहेछ क्या। अरू धेरैले हेजिटेट गर्थे बोल्न ओर्न, ए पर्दैन भइहाल्यो हामीले गरिदिइहाल्यौँ तपाईँहरू जानु भन्ने टाइपको हुन्थ्यो, तर उहाँले चाहिँ यो मुभमेन्ट दिइदिनु भयो क्या।
यसो पनि हुन्छ भाइ, अब सबैजनासँग एक त सबै एकै खालको व्यवहारका मान्छेहरू पनि हुनुहुन्न होइन, सबैजनासँग मन खुल्न पनि सक्दैन।
हो
हुनसक्छ कतिपयले मलाई पनि त्यस्तै सोच्नु होला, म जोसुकैसँग खुलेर पनि बस्दिनँ, तर विशेष मान्छे थाहा हुन्छ यतिको मान्छेसँग खुल्ला सेयर गर्दाखेरि भनेको आफूलाई पनि एक खालको आनन्द हुन्छ।
हो ए अँ अरा हो क्या यो तरङ्ग है।
तरङ्ग।
ल दादा thank you so much हजुरलाई है, सहयोग गरिदिनु भयो, आशीर्वाद है।
अब you're most welcome भाइ, मोस्ट welcome. ल होटल दिव्यरत्नमा भाइहरूलाई स्वागत गर्न पाउँदा धेरै खुसी भएँ। मेरो होटल चाहिँ विराटनगर स्थित रोडसेस चोकमा छ होइन। खान बस्न एउटा फ्यामिली टाइपको राम्रो सुविधा छ। फेरि पनि भाइहरू घुमेर यात्रा गर्दा यही बाटो परिदियो, यहीँ आउनुभयो भने भाइहरूलाई वार्म welcome, आउनुहोला।
Thank you so much भाइ, thank you so much.
यो यात्रा विसर्जन गरिसकेपछि पनि एउटा दाजु सम्झेर आइदिनु होला, भेटघाट हुन्छ होइन।
Sure sure sure.
यो सम्बन्ध सधैँभरि रहिरहोस्।
ल भिडियो पज नगर्नु ल,
अनि अर्को एउटा कुरा जोड्नु पर्ने थियो क्या,
रोक्नु न अब तपाईँको पालि लुजान जोड्न।
म मेरो परिचय चाहिँ उहाँलाई दिन लगाउँछु।
हजुर, भाइ सुनिल अधिकारी,
नमस्कार दादा।
नमस्कार भाइ, नमस्कार।
मैले जोड्न खोजेको कुरा चाहिँ के भने, यो हामीले न दादाले हामीलाई भाइ हाम्रो प्रमोसन पनि गर्दै भन्नुभएको थियो, न हामीले हामी प्रमोसन गरिदिन्छौँ हामीलाई बास दिनु है भनेको थियौँ, केही पनि थिएन।
थिएन थिएन थिएन।
तर यहाँनिर एक दुईवटा कुराहरू त्यस्तो पनि निस्किन जाँदो रहेछ, त्यस्तो चाहिँ भ्रममा नबसिदिनु होला। हामी चाहिँ जसले हामीलाई हेल्प गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी इन्क्लुड गर्न चाहन्छौँ हाम्रो मेमोरीमा, त्यसैको लागि चाहिँ हामीले यो भिडियो बनाएका हौँ, अरू केही पनि होइन होइन।
हजुर हजुर हजुर
त्यति मात्रै कुरा जोड्न चाहेँ। अब हजुरको पनि व्यवसाय अझै राम्रो हुँदै जाओस् होइन, अझै देशको लागि पनि अझै करको मार्फतबाट या अरू केहीको मार्फतबाट अझै योगदान दिँदै जानु होला।
हजुर
अनि यसै गरी यात्रा गर्ने या त अरू कसैलाई पनि आफ्नो तरिकाबाट आफ्नो तर्फबाट जति सक्नुहुन्छ सहयोग यसै गरी गरिदिनुहुन्छ भन्ने भन्दा पनि गर्नुहुन्छ हजुरले, अभियसली हजुरको उसबाटै थाहा पाइसक्यो होइन।
हजुर। अब भाइहरूको शुभेच्छा लागिरहोस्, सबैलाई सहयोग गर्न पाऊँ सकेसम्म होइन, राम्रोलाई सहयोग गर्न सकौँ, नराम्रोसँग भर्सक ठगिन नपाऊँ होइन, त्यही छ।
हो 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 हो
र बोल्दै गर्दा के हुन्छ भने भर्सक कसैलाई सहयोग र हेल्प गर्यो भने बाहिर ननिकाल्नु भन्छन् होइन। तर अब यस्तो अवस्था आयो कि भाइहरूसँग गफ नगरी एउटा मेमोरी, एउटा सम्झना स्वरूप भिडियो बनाउनै पाए हुन्थ्यो जस्तै लागेर नै हो यो।
हो
तर सहयोग गरेको कुराहरू भर्सक नभन्नु नै भन्दा रहेछन् होइन।
हो हो। अनि अर्को कुरा दादा, अब हामीले लगभग नेपाल यात्रा सकिन नै लाग्यो हाम्रो, अब हाम्रो अन्तर्राष्ट्रिय बाहिरतिर जाने प्लान पनि छ।
हजुर
अब हजुरको सुझाव के छ त? हामी अन्तर्राष्ट्रिय प्लान बिना पैसा अन्तर्राष्ट्रिय यात्रा गरौँ, विश्व यात्रा गरौँ कि हामी पनि खाडीतिरै या त कुनै युरोप कन्ट्री खोजेरै या त त्यस्तै तरिकाले कामतिर लागौँदा?
हजुर। म लामो समयसम्म मेरो भाइहरू जस्तै उर्वर समय मैले विदेशमा बिताएको, एक खालको परिवारको निम्ति म सङ्घर्ष गरेको मान्छे हुँ होइन। अब भाइहरू जुन उद्देश्य बोकेर आउनुभएको छ, उद्देश्य बोकेर हिँड्नुभएको छ, सबैभन्दा पहिले त्यो उद्देश्य पुरा गर्नुहोस् भन्ने नै मेरो सुझाव हुन्छ। अन्तर्राष्ट्रमा सबैतिर विदेशतिर पनि छरिएका हाम्रा नेपाली राम्रा मन भएका नेपालीहरू हुनुहुन्छ, सहयोगी मन भएका नेपाली प्रशस्त पाइन्छ। भाइहरू जतिको मान्छेहरूलाई सहयोग गर्न मलाई चाहिँ जहाँसम्म लाग्छ सबै तत्पर हुनुहुन्छ। भाइहरूको यो यात्रा नटुङ्गियोस् नरोकियोस् नै भन्न चाहन्छु। त्यस पश्चात अब फ्युचर त सबैले हेर्नै पर्छ होइन।
हो, हामीलाई त्यो सुझाव दिनुभयो दादा।
अब
अब हाम्रो देशमा कमै हुनुहुन्छ युवाहरू त धेरै बाहिरिसक्नुभयो होइन, अब बाँकी बचेका युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
बाँकी बसेका युवा भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने अब पहिलो कुरो त अब घर देशलाई नै पहिलो प्राथमिकता दिन भन्छु होइन।
हो
सबैभन्दा ठुलो कुरो त शिक्षा हो।
हो।
शिक्षालाई पुरा गरौँ, सकेसम्म देशमै रोजगारी कसरी हुन्छ लिने, व्यापार व्यवसायतिर लाग्ने होइन, केही न केही सृजना गर्ने। अब केही नै भएन भने त अब अन्तिम विकल्प सबैले परिवार त धान्नै पर्यो, परिवार हेर्नै पर्यो। एउटा विकल्पको रूपमा मात्रै विदेश सोचौँ, अन्तिम विकल्पको रूपमा, नत्र देशमै बसेर केही गरौँ भन्ने मेरो चाहिँ सुझाव दिन्छु सबैभन्दा पहिले।
दादा हजुर 48 वर्षको हुनुभयो है, हजुरले कामको सिलसिलामा या यस्तै बिजनेसको सिलसिलामा अथवा होइन बाहिर या विदेश पनि कामकै सिलसिलामा जानुभयो, त्योदेखि बाहेक अरू कुनै घुम्नकै लागि यात्राकै लागि भनेर आफ्नो टाइम छुट्टै निकालेर कहिले यात्रा गर्नुभयो?
म 48 वर्ष भयो भाइ। हजुर हजुर। म विदेश बसेँ, घर र परिवारको निम्ति यति व्यस्त भएँ कि आजसम्म मैले मेरो लागि भनेर समय दिन सकेको छैन। अब
यसको तपाईँलाई रिग्रेट अलिकति केही छ कि या?
लाग्छ भाइ कहिलेकाहीँ अब सामाजिक सञ्जाल युट्युबहरूतिर हेरिन्छ होइन, भिडियोतिर नेपालको यति राम्रा चिजहरू देख्न पाइन्छ होइन। अब विभिन्न कल्चरहरूले भरिएको विभिन्न सांस्कृतिक का ध्वनि छ हाम्रो देश, त्यहाँ हेर्न पाए, देख्न पाए, त्यहाँका दाजुभाइहरूसँग मिल्न पाए, नेपालका सिनेरीहरू हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
त्यो चाहिँ अब सकेको छुइनँ। अब कुनै समय एउटा रिटायर्ड लाइफ त आउला नि त, त्यतिखेर चाहिँ नि घुमौँला भन्ने, हेरौँला भन्ने एउटा चाहना चाहिँ छ।
अनि लास्टमा एउटा क्वेसन सोध्छु है, हजुरले हामीलाई त जुन यो सहयोग गर्नुभयो, हजुरले हामीलाई देखेर सहयोग गर्नुभयो होइन, हजुरलाई केही परेको बेलामा या त हजुरलाई कुनै अप्ठ्यारो सिचुएसनमा कसैले बिना स्वार्थ केही सहयोग गरेको तपाईँलाई याद छ कि?
हजुर हजुर, अहिलेसम्म त्यस्तो मैले भोगेको छुइनँ, अहिलेसम्म त्यस्तो भोगेको छुइनँ मैले, त्यो अनुभव मलाई छैन अहिले।
है
हजुर अहिले छैन। त्यस्तो अप्ठ्यारोमा सायद नपरेर पनि होला, तर अहिलेसम्म चाहिँ त्यस्तो भोगेको छुइनँ मैले।
ल हवस्, धन्यवाद हजुरलाई
मोस्ट welcome भाइ, आइदिनु भयो है, आइदिनु भयो, मेरो पाहुना बनेर एक दिनको लागि भए पनि बसिदिनु भयो।
है, दुई चारवटा कुरा राखिदिनु भयो।
भाइहरूसँग कुराकानी हुन पायो है, साह्रै मिठो सौहार्दपूर्ण रूपमा कुराकानी भयो, गफ भयो। मलाई यस्तो लाग्यो कि म मेरो छुटेका पुराना भाइहरूसँग भेटघाट भएर एउटा परदेशीका मेरा घरका भाइ बहिनीहरूसँग कुराकानी भयो जस्तै फिल भयो मलाई। खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो। साह्रै मिजासिलो पनि हुनुहुँदो रहेछ है, यतिको हँसिलो यतिको मिजासिलो भाइहरूले आश्रय नपाउने त कुरै हुँदैन। मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई विश्व तपाईँको घर हो।
हो,
हुन त के भन्छ नि, अब आफू भलो जगतै भलो भन्छन्,
हाम्रो मात्रै भन्दा पनि यो विश्व हामी सबैको घर हो।
आफू भलो जगतै भलो भन्छन्। आफू राम्रो हुनुपर्दो रहेछ अरूबाट राम्रो अपेक्षा गर्नको लागि, र त्यो गुण चाहिँ मैले तपाईँहरूमा पाएँ।
हो
र जहाँसम्म लाग्छ भाइहरूले अप्ठ्यारो स्थिति हुन त यात्रा गर्ने क्रममा धेरै अप्ठ्यारो उकाली ओह्राली त आइ नै हाल्छन्, तर पनि त्यति धेरै कठिनाइ सायद आउँदैन। त्यो भाइहरूको के हुन्छ नि, आफू कस्तो हुन्छ भन्ने कुरा, उसले कस्तो व्यवहार गर्छ भन्ने कुरा त कतिपय त आफ्नो बिहेभियरमा आफ्नो आचरणमा पनि भर पर्छ। अब भाइहरू जतिको मान्छेले चाहिँ मलाई जहाँसम्म लाग्छ साह्रै त्यति धेरै कठिनाइ आउँदैन होला यात्रामा जस्तो लागिरहेछ मलाई।
हो।
ल भाइहरूको बाँकी यात्रा पनि सफल होस्, भाइहरूको जुन इच्छा जुन उद्देश्य बोकेर हिँड्नुभएको छ त्यो सफल होस्, सजिलै सफल होस् होइन, कठिनाइहरू नआओस्, मेरो शुभकामना पनि। र सम्पर्कमा रहँदै गर्नुहोला। फेरि पनि अब यात्रा गर्ने क्रममा यहीँतिर आउनुभयो भने पनि, र यात्रा विसर्जन गरेर पनि आउनुभयो भने पनि दाईको यो आश्रय स्थलमा स्वागत छ, आउनुहोला।
यसलाई पनि अङ्काल हानिदिनु त बिचरा भोक परिरहेको छ।
ल ल मोस्ट welcome है।
ल thank you so much हजुरलाई। ल ल आजको वार्तालाप हामी यहीँबाट टुङ्ग्याउन चाहन्छौँ।
ल ल ल हुन्छ, ल हुन्छ, धन्यवाद।
हजुरहरू सबैलाई धन्यवाद।